ॐ वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्द नमस्कार। पुरुषोत्तम मास माहात्म्य अन्तर्गत 24औं अध्यायको पावन कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा पुरुषोत्तम भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। अथ चतुर्विंशोऽध्यायः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मणिग्रीवले भन्यो, हे द्विज विद्वानहरूले भरिएको र सुन्दर चमत्कारपुरमा म आफ्नी धर्मपत्नीका साथमा निवास गर्दथेँ। धनवान पवित्र आचरण भएको र परोपकारमा तत्पर रहने ममा कुनै समय संयोगवश दुष्ट बुद्धि पैदा भयो। दुष्ट बुद्धिका कारण मैले आफ्नो धर्मलाई परित्याग गरेँ। मैले आफ्ना शुभ कर्महरू छोडेँ। त्यस्तै गरेर परस्त्रीहरूमा मन लगाएँ। नित्य अपेय पिउन नहुने वस्तुहरूको पान गरे। चोरी र हिंसामा तत्पर रहने भएकाले मेरा बन्धुबान्धवहरूले पनि मलाई बिस्तारै बिस्तारै त्याग्दै गए। त्यस समयमा महाबलवान राजाले मेरो घरमा आक्रमण गरे। मेरो घरबाट सम्पूर्ण सम्पत्तिहरू लगे। त्यसपछि बाँकी रहेको जे जति धन थियो त्यो बन्धुबान्धवहरूले लिए। यसरी सबैबाट तिरस्कृत भएकाले मैले वनमा निवास गरेँ। पत्नीका साथमा यस घोर वनमा बस्दै गर्दामा दुरात्माको नित्य जीवहरूको वध गरेर जीवन निर्वाह भइरहेको छ। हे ब्राह्मण, यस समय हजुर म पापीमाथि अनुग्रह गर्नुहोस्। पूर्वजन्मको पुण्यको प्रभावले हजुर यस घोर वनमा पाल्नु भएको छ। हे महामुने, पत्नीका साथ म हजुरका शरणमा आएको छु। हजुर उपदेश रूपी प्रसादद्वारा कृतार्थ गर्न योग्य हुनुहुन्छ। यस्तो कुनै उपाय बताइदिनुहोस् जसबाट मेरो यो तीव्र दरिद्रता यसै क्षणमा नष्ट भएर जाओस् र अतुल वैभव प्राप्त गरी सुखपूर्वक जीवन बिताउन सकूँ। उग्रदेवले भन्यो, हे महाभाग, तिमी कृतार्थ भयौ। तिमीले मेरो जुन अतिथि सत्कार गर्यौ त्यसैले यस समय पत्नी सहित तिम्रो कल्याण हुने कुरा म बताउँदछु। बिना व्रत, बिना तीर्थ, बिना दान र बिना कुनै प्रयास तिम्रो दरिद्रता दूर हुनेछ, यस्तो मैले विचार गरेको छु। यस महिनापछि तेस्रो श्री पुरुषोत्तम महिना मलमास आउँदैछ। त्यस पुरुषोत्तम महिनामा सावधानीका साथ विधिपूर्वक तिमी दुवै पति पत्नीले श्री पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका लागि दीपदान गर्नु, यानि कि बत्ती बाल्ने कार्य गर्नु। त्यस दीपदानले तिम्रो यो दरिद्रता जरैदेखि नष्ट हुनेछ। तिलको तेलको दीपदान गर्नुपर्दछ। वैभव सामर्थ्य भएमा घिउद्वारा दीपदान गर्नुपर्छ। तर यस समय वनमा वास गरेका हुनाले तिमीहरूसँग घिउ वा तेलमध्ये केही पनि छैन। हे अनग पापरहित मणिग्रीव, पुरुषोत्तम महिनाभरि पत्नीका साथ नियमपूर्वक बन्या तेलले नै तिमीले दीपदान गर्नु। पत्नीका साथ यस पोखरीमा नित्य स्नान गरेर दीपदान गर्नु। यसै प्रकार तिमीले यस वनमा एक महिनासम्म व्रत बस्नु। तिम्रो अतिथि सत्कारबाट प्रसन्न भएर मैले वेदमा भनिएको यो उपदेश तिमी दुवै पति पत्नीका लागि दिएको हुँ। विधि बिना गरिएको दीपदानले पनि मानिसहरूलाई लक्ष्मी धन सम्पत्ति प्राप्ति हुन्छ। यदि पुरुषोत्तम महिनामा विधिपूर्वक दीपदान गरियो भने त भन्नु नै के आवश्यक छ र। वेदमा भनिएका कर्महरू र अनेक प्रकारका दानहरूले पुरुषोत्तम महिनाको दीपदानको 16औं कला यानि कि 16 भागको एक भाग पनि गर्न सक्दैनन्। समस्त तीर्थ र समस्त शास्त्रहरूले पुरुषोत्तम महिनाको दीपदानको 16औं कलालाई भेट्न सक्दैनन्। योगदान, सांख्य र समस्त तन्त्रले पनि पुरुषोत्तम महिनाको दीपदानको 16 भागको एक भाग पनि पुर्याउन सक्दैनन्। कृष्ण, चान्द्रायण आदि समस्त व्रतहरू पुरुषोत्तम महिनाको दीपदानको 16औं कलाको बराबरी पनि हुन सक्दैनन्। प्रत्येक दिन वेद पाठ गर्नु, गया श्राद्ध गर्नु र गोमती नदीका तटको सेवन गर्नु, यानि कि त्यही नदीका तटमा गएर बास बस्नु पनि।
पुरुषोत्तम महिनाको दीपदानको 16औं कलाको बराबर हुन सक्दैनन्। हजारौं सूर्य चन्द्र ग्रहण र सयौं व्यतिपात योगहरूले पुरुषोत्तम महिनाको दीपदानको 16औं कलाको बराबरी गर्न सक्दैनन्। कुरुक्षेत्र जस्ता श्रेष्ठ क्षेत्र तथा दण्डकारण्य जस्ता वनहरू पनि पुरुषोत्तम महिनाको दीपदानको 16औं कलाको बराबरी पनि हुन सक्दैनन्। हे वत्स, यो अत्यन्तै गुप्त व्रत हो, जो पायो त्यसैलाई भन्न लायक छैन। यसले धन धान्य पशु पुत्र नाति र यश नातिनी त्यस्तै गरेर यश इज्जत प्रदान गर्दछ। यसले कसैले यदि सन्तान जन्माउन नसक्ने छन् भने पनि सन्तान जन्माउने सामर्थ्य दिन्छ र अटल सौभाग्य प्रदान गर्दछ। राज्यबाट च्युत भएकाहरूलाई पुनः राज्य दिलाउँछ र प्राणीहरूलाई इच्छा अनुसारको फल पनि प्रदान गर्दछ। यदि कन्याले यो पुरुषोत्तम मासको व्रत बस्दछिन् भने उनले गुणी र चिरञ्जीवी पति प्राप्त गर्दछिन्। पत्नीको इच्छा राख्ने पुरुषले सुशीला र पतिव्रता स्त्रीलाई प्राप्त गर्नेछन्। विद्यार्थीले विद्या प्राप्त गर्नेछन्। सिद्धि चाहनेहरूले राम्रोसँग सिद्धि प्राप्त गर्नेछन्। धन चाहनेले धन प्राप्त गर्दछन्। मोक्ष चाहनेले मोक्ष नै प्राप्त गर्दछन्। विधि र शास्त्र बिना नै जसले पुरुषोत्तम महिनामा जहाँ कहीँ भए पनि दीपदान गर्दछ उसले इच्छा अनुसारको फल प्राप्त गर्दछ। हे वत्स, जसले विधिपूर्वक नियममा रहेर दीपदान गर्छ उसका लागि त भन्नु नै के छ र। त्यसैले पुरुषोत्तम महिनामा दीपदान गर्नुपर्दछ। मैले यस समयमा तिम्रो यो तीव्र दरिद्रता नष्ट गर्ने दीपदानका बारेमा तिमीलाई बताएँ। तिम्रो कल्याण होस्, तिम्रो सेवाबाट म प्रसन्न छु। अगस्त्य मुनिले भन्नुभयो, यस प्रकार ती श्रेष्ठ ब्राह्मण मनैदेखि दुई हातमा मुरली धारण गर्नुभएका श्रीहरि भगवानको स्मरण गर्दै प्रयागतर्फ प्रस्थान गरे। ती दुवै दम्पति आफ्नो आश्रमबाट उग्रदेवका पछि पछि गएर उहाँका सामिप्यमा केही महिनासम्म वास गरे अनि प्रसन्न मन भई उग्रदेवलाई नमस्कार गरेर पुनः आफ्ना आश्रमतर्फ फर्कँदा भए। आफ्ना आश्रममा फर्केर आएपछि भक्तिपूर्वक पुरुषोत्तम भगवानमा मन लगाई ब्राह्मणको भक्तिमा तत्पर रहेर ती दुवै पति पत्नीले 2 महिना बिताए। 2 महिना बितेपछि श्री पुरुषोत्तम महिना आयो। त्यस पुरुषोत्तम महिनामा ती दुवै गुरुभक्तिमा लीन भएर दीपदान गर्दै आलस्य त्यागेर ऐश्वर्य प्राप्तिका लागि जङ्गली तेलले दीपदान गरिरहे। यसरी दीपदान गर्दा गर्दै उनीहरूको त्यो श्री पुरुषोत्तम महिना बित्यो। उग्रदेव गुरुदेवको कृपाले शुद्ध अन्तःकरण भएका उनीहरू समय क्रममा कालको वशीभूत भएर इन्द्रपुरीमा गए। त्यहाँका सुखहरू भोग गरिसकेपछि उग्रदेवको कृपाले ती दुवै पति पत्नीले यस पृथ्वीको भारत खण्डमा श्रेष्ठ जन्म धारण गरे। पूर्व जन्ममा मृगहरूको हिंसामा तत्पर रहने जुन मणिग्रीव तिमी थियौ, उही नै अहिले वीरबाहुका पुत्र चित्रबाहु नामका प्रसिद्ध राजा भएका छौ। यस समय चन्द्रकला नामकी जुन तिम्री पत्नी छिन्, उनी पूर्व जन्ममा सुन्दरी नाम गरेकी तिम्री पत्नी थिइन्। पतिव्रता धर्मका कारण उनी तिम्रो अर्धाङ्गकी भागिनी हुन्। जुन स्त्री पतिव्रता हुन्छन्, जुन पुरुषहरू पनि पत्नीव्रत हुन्छन्, उनीहरू आफ्ना जो पति पत्नी छन् उनीहरूका पुण्यको आधा भाग प्राप्त गर्ने अधिकारी बन्दछन्। श्री पुरुषोत्तम महिनामा तैलले दीपदान गरेका हुनाले नै तिमीले यो निष्कण्टक बाधारहित राज्य प्राप्त गर्यौ। जुन जनहरूले पुरुषोत्तम महिनामा घृत वा तिलको तेलले अखण्ड दीपदान गर्दछ, भगवानलाई प्रसन्न गराउँदछ भने उसको त भन्नु नै के छ र। र पुरुषोत्तम महिनामा दीपदानको यही महान फल बताइएको छ, यसमा कुनै पनि सन्देह छैन। जसले उपवास आदि नियमहरूद्वारा श्री पुरुषोत्तम महिनाको व्रत सेवा गर्दछन् उनीहरूको महिमाको त कुरा अर्कै रहेको छ। वाल्मीकि मुनिले भन्नुभयो, यस प्रकार अगस्त्य मुनिले राजा चित्रबाहुको पूर्वजन्मको वृत्तान्त सुनाएर राजा चित्रबाहुद्वारा गरिएको सत्कार ग्रहण गरी तथा अक्षय आशीर्वाद दिएर त्यहाँबाट प्रस्थान गर्नुभयो। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये चतुर्विंशोऽध्याय। हरये नमः। हवस् त श्रद्धालु भक्त सज्जनवृन्द, यससँगै हामीले पुरुषोत्तम मास माहात्म्य अन्तर्गतको आजको 24औं अध्यायको कथालाई पनि श्रवण गरेका छौँ। भोलिका दिनमा 25औं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। पुरुषोत्तम भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ भावसहित आजका लागि बिदा दिनुहोस्। नमस्कार।